विगतका वर्ष झैं यस वर्ष पनि सरकारले चाडपर्वको अवसरमा राजधानीका 12 स्थानमा सुपथ मूल्यका पसल सञ्चालन गर्न लागेको हो। नेपाल खाद्य संस्थानले सहकारी मार्फत दशैँ तिहार र छठका लागि सुपथ मूल्य पसल सञ्चालनमा ल्याउन लागेको हो। विगतमा उपत्यकाको खाद्य संस्थानको कार्यालय थापाथली, सिंहदरबार, नेसनल ट्रेडिङ कार्यालय टेकु र साल ट्रेडिङ कार्यालय कालीमाटीमा मात्र सुपथ मूल्यका पसल सञ्चालन गर्दै आएको थियो। तर यस वर्ष स्थानीय सहकारी मार्फत असोज 12 देखि छठ पर्वसम्म उपत्यकाका मुख्य मुख्य 12 स्थानमा सुपथ मूल्य पसल सञ्चालन गरिनेछ।
दशैँ तिहार र छठ पर्वसम्मलाई मध्यनजर गरेर 12 गते असोज 12 गतेदेखि काठमाडौँ उपत्यकामा सहुलियत मूल्यको पसल सञ्चालन गर्ने हाम्रो तयारी छ।
सुपथ मूल्य पसलबाट सर्वसाधारणले प्रति केजी 5 देखि 10 रुपैयाँ छुट पाउनेछन्। खाद्य संस्थानले सुपथ मूल्यका पसलमा चामल, चिनी, नुन, तेल, दाल, गेडागुडी लगायतका दैनिक उपभोग्य सामग्री राखिनेछन्। खाद्य संस्थानले विगतमा निजी क्षेत्रले बेच्ने बजार मूल्यभन्दा प्रति किलो 10 रुपैयाँ घटाएर खसी बोका र च्याङ्रा बिक्री गर्ने गरेको थियो। यो वर्ष स्थानीय तहले बढाएको करका कारण खसी बोका र च्याङ्राको मूल्य धेरै नै वृद्धि भएकाले खरिद मूल्यमा ढुवानी भाडा जोडेर आउने मूल्य नाफा नराखी बिक्री गर्ने योजना खाद्य संस्थानको छ। आपूर्ति मन्त्रालय अन्तर्गतका अन्य संस्थानसँग पनि सहकार्य गरी सञ्चालन गर्न लागि पसलमा दैनिक उपभोग्य वस्तुमा केही राहत हुनेछ।
सक्दो बढीभन्दा बढी उपभोक्ताहरूसित सहुलियत पसल मार्फत सुलभ रूपमा गुणस्तरीय खाद्य वस्तु उपलब्ध गराउने हाम्रो नीति छ।
चाडपर्वमा महँगी तथा कालोबजारी भएको पनि पाइन्छ, जसले गर्दा सधैँ सर्वसाधारणको चाडपर्व महँगो हुन्छ। त्यसलाई मध्यनजर गर्दै उपत्यकामा खोलिने सुपथ मूल्यका पसलले केही राहत दिने बताइए पनि समयमै नखोल्नु र पर्याप्त दैनिक उपभोग्य सामग्री नपाउनुले पनि निजी पसलकै भर पर्नुपर्ने बाध्यता हट्न सकेको छैन। क्यामेरामा किरण नेउपानेका साथमा सरोज भट्टराईको रिपोर्ट।